खै भनेको उकालाई नै फ्याँकिदिनु पर्ला गेम खेल्दा भनेर, खै पर्दै परेन।
हानु हानु हानु, ल ठुकौँ ठुकौँ।
गइछ त मोबाइल त फेरि।
मेरो जिरो हुन आँटिरहेछ।
हातै।
जिरो पनि परेन।
मलाई बाक्सा चोर्न सिकाइदिए के, मलाई बाक्सा चोर्न सिकाइदिए त।
कसलाई राज भाइ।
एउटा पर्दैन। त्यही राज भएर मात्रै पर्छ, हामीलाई पर्दै पर्दैन।
जोस् म चाहिँ खुसी छ, जोस् म चाहिँ खुसी छ, मेरो आफ्नै मान्छे चार लगेछ।
ओहो, आफ्नो मान्छे चाँडो लगेछ अरे।
बक्स जोत्ने बेलामा नेटै गइदिएन।
खाना नबनाइकन यहाँ
नेटै गयो मेरो त।
मेरो त हातै लर पऱ्यो।
अनि परेन।
सन्देश, तिमी त मान्छे फटा रहेछ नि त, आफै कोइन राख्दै आफै चोर्दै गर्दो रहेछ त।
म होइन हौ, माया हौ।
ए हो र? त्यो त चाँडो लगेर उनले त।
भित्रमा मेरो नाम रहेछ, मेरो नाम लक्की हो नि त, त्यो भएर परेको नि त।
ए तिमी लक्की परेछ माया गलनको लागि।
म भागेँ अब।
तिमीको नेटै सोलो छ अनि कहाँबाट पर्छ त?
मेरो यहाँ नेट यो पुरानो ठाउँ आयो कि आएन मान्छे हेर्नु पऱ्यो पहिला। यो मान्छे आयो भने जानु पऱ्यो। त्यहाँ त 3जना 4जना 8जना भन्दा मान्छे हुनु, त्यहाँ सजिलो हुन्छ चोर्न त।
यो लाइभमा सुत्केरी पनि छ क्या हो?
छौ। म सुत्केरी भए त, म सुत्केरी भए, म सुत्केरी भए
सुत्केरी भए। ओहो, मलाई त 82 वर्षको झझल्को आयो त।
82 वर्ष माथि न्युजमा आएको थियो, गौरी नै हो क्या हो?
होइन, त्यो त केटा मान्छे पो 82 भएर यता जन्म।
त्यो नि
तपाईँको त हुँदैन अब, तपाईँको हुँदैन गौरी दिदी, अब त्यो घर बिग्रिसक्यो, पुरानो भइसक्यो अब।
भनिदिन्थ्यो के भन्ने बुहारी है, अब बुहारीको अगाडि यस्तो के बोलौँ।
भन्नु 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 दिदी भन्नु, माथि नराख्नु।
होइन, मेरो बुहारीको बच्चा हो भन्नु न, कुरै सकिहाल्यो नि त, अनि तपाईँले मेरो हो भन्नुपर्छ त।
मेरै भन्नु, मेरो होइन त त्यो।
तपाईँको छोराको हो, तपाईँको कोखबाट त जन्मेको होइन नि त।
रगत मेरै हो नि।
त्यो त माने बाबा, रगत तपाईँकै हो, तर तपाईँले चाहिँ मेरै भन्नाले तपाईँले जन्माएको जस्तो कुरा गर्नुभयो नि त। अब तपाईँ त रिटायर भइसक्यो, अब हुँदैन, कोसिस नगर्नुहोस्।
अहिले रिटायर त भएन भयो, साँच्ची हो, रिटायर त भएन। झन्को छुट्यो भने त मैले अर्को छोरा पाइदिन्छु अरे।
अब तेन्जिङ दाइ कुमामा।
तेन्जिङ दाइ कोमामा पुग्यो तेन्जिङ दाइ, त्यही भएर दाइ
न्युट बस्यो।
फेरि हरायो भदैनीको सँग।
बालु तामाङको ब्याट्री मेड इन कहाँको हो? चाइनाको हो? आज चाहिँ आज भोलि छैन। ब्याट्री त्यताको पऱ्यो जस्तो लाग्यो। दर्शन राजा के छ?
तिनजना दाइले खोजेन त्यस्तो, अनि त्यस्तै भनिदिनु पऱ्यो नि त अनि। जस्तो र त्यस्तै भन्न त मैले पनि जाने हौ। के सोच्या त मलाई?
ठिक्क भन्नुभयो।
तेन्जिङ दाइ दिदीको कुरो सुनेर मनमा किटकिट हाँस्दैछ यार।
मजा लाग्यो।
माइली दिदी सास नफेरिकन ठोक्नु है, अहिले ट्याप ट्याप गर्नुहोस् त।
आए जति ठोके पनि पर्दैन, नपर्ने टाइममा त।
अनि हाम्रो गौर दिदीले कति वर्ष भयो र? 50 वर्ष?
सोध्नु न, अब पुरानो भयो रे, डेटा भयो रे, के के भयो भन्नुभयो अनि।
तेन दाइ कति वर्ष भयो होला गौर दिदीले?
गौरी दिदी स्विट 16 हो।
के थाहा है अब मेरो अब दिदीबहिनी है, मतलब यही टिकटकमा देखेको हो, मान्छे देखाएको छैन। अर्काको श्रीमती अर्काको कहाँ, मलाई कहाँ थाहा हुन्छ। स्वर सुन्दा त त्यही 40-50को जस्तो छ, अब मान्छे कति थाहा। फेरि कसै कसैको त खलीको जस्तो हुन्छ नि, खलीको स्वर सुन्दा अलिक म्याच्योर सुनिन्छ, तर मान्छे त्यो त्यति बुढो छैन त्यो।
कहिले टिकटकमा लाइक कमेन्ट गरे पो थाहा हुन्छ त अनि। कहिले टिकटकमा लाइक कमेन्ट गर्ने होइन, अनि ध्यान कहाँ थाहा हुन्छ। मैले मात्रै तपाईँ कमेन्ट गर्ने हो। ल गयो मेरो बाक्स कहाँ गयो, पत्तै पाएन म त। लौ न।
तेन्जिन दाइ एकचोटि हाम्रो गौर दिदीको प्रोफाइल घुमेर आउनु त, अनि थाहा हुन्छ तपाईँले।
कति भयो माइली दिदी?
के कति हुन रिन दाइ?
अरे।
म त खाना पकाउनु पर्यो भने।
बस बस, चोर्नुपर्छ।
बस्नु पर्छ दिदी, बस्नु।
जानु जानु, एउटा पनि पर्दैन पकाउनु जानु।
र रात दाइले ल म दिन्छु त 5वटा हाम्रो दिदीले, मैले दिएँ ल।
एउटा छैन हो, मलाई एउटा परेन ल अहिलेसम्म।
मलाई पर्दैन भन्दैन।
दिमाग खराब हो। यो नेटै छैन हेर्न फेरि रातो। मलाई त राजु भाइले दिन्छु भन्नुभयो।
पाँचवटा हालिदियो नि त सन्देश भाइले।
अधुरो माया।
हजुर
पाँचवटा हालिदियो।
मलाई धन्यवाद भाइ।
त्यो बक्समा त आउँदैन, तपाईँको बक्समा आउँदैन।
मलाई राजु भाइले अधुरो मायाले मेरो लाइक कमेन्ट गरेन सुनेछ कि अब तल। अँ गर्नु गर्नु।
20वटा पुग्ने बित्तिकै छोडिदिन्छु म त।
ओहो,
20वटा भयो भने त।
म सबैजनालाई खाना पकाउँछु, तपाईँहरूलाई यहाँ आउनुहोस्।
अनि प्लेटको कसरी हो नि त?
कसको लाइभ सेयर गरेँ मिस्त्री?
आज फेरि
जाडो पो भयो त यहाँ बसेको त।
ल फेरि राख्नुभयो, फेरि राख्नुभयो ल।
अब तेन्जिन दाइ गौर दिदीको प्रोफाइल घुमेर आयो क्या हो, घुम्न गयो क्या हो प्रोफाइल हेर्नुलाई?
ल अँ अधुरो मायाले लाइक गरे गरे। आमै आमै आमै, 100वटा त पुग्यो होला हौ अहिले भर्खरै।
गौर दिदी के भयो, जाडो भयो?
अँ के कस्तो जाडो भएको त, बाहिर बसेको नेट चलेन भनेर।
त्यो नेटलाई नै बोकेर जानु न ओछ्यानमा।
कता हो तपाईँ घर?
को हो म?
हजुर।
अँ
तपाईँको मोबाइल एकचोटि उयो गर्नु, स्विच अफ गर्नु त, स्विच अफ गरेर अन गर्नु त।
नै कहाँतिर
गौर दिदी तपाईँको नेट एकदम स्लो छ।
मेरो? अँ
तपाईँको नि कहाँ भनेको नि घर कता पर्यो भने?
अहिले एकछिन गरौँ।
तपाईँको साउन्ड
नेट स्लो भयो भने पर्दैन है।
मेरो चितवन हो क्या।
साउन्ड फेरि हरायो दिदी, बालु दिदी।
ए
अहिले त झन् लास्टै सानो आयो। नेट पनि के भएको, सोलो भएको भइ गरेछ लुट्ने बेलामा।
ल तेन्जिन दाइ पनि जानुभयो, मेरो नेट नि गयो।
तेन्जिङ दाइ फरार भइगयो।
लुट्ने बेलामा नेटै सोलो भयो।
गौरी दिदी हा how हा how भनेपछि भागिहाल्यो।
तेन्जिन दाई भएर डराए जस्तो छ दिदीहरू आउनु।
मुनि मुनि नाम खै त बुलबुल।
नमस्ते नागिनी म्याम, नमस्ते नमस्ते।
आउने माथि एकजनाको घर खाली छ।
तान्नु त सन्देश भाइ नागिनी म्यामलाई।
म झर्छु है, नेटै चलेन कि मेरो। अहिले आउँछु म, झरेर आउँछु।
नमस्कार नमस्कार फ्याफुल्ला।
नमस्कार। बुलबुल बहिनीले आउनु भएन। ए
हेलो नागिनी म्याम।
नमस्कार बुलबुल बहिनी।
नमस्कार नमस्कार सबैलाई।
नमस्कार नमस्कार फ्याफुल्ला।
कता गयो मेरो अगाडिको लाइट?
अगाडिको लाइटले पैसा खोजेको होला नि त म्याम।
ल
इफेक्ट लाउनुहोस्, इफेक्ट लाउनुहोस्।
पकाउन थाल्नु पर्यो नि।
के पकाउने?
माम भात।
पकाउनु पर्दैन, पानीमा भिजाउँदा नि हुन्छ।
केमा भिजाइ हुन्छ रे?
ढडिहाल्छ, ढडिहाल्छ होइन?
पानीमा।
पानीमा भिजाएर पो पकाउनु पर्यो त है बहिनी।
आफूले त्यसरी हेर न, ठुलोमा राखिदिएको। अरे भगवान्, के भन्नु र।
अब यस्तो राम्रो मान्छेहरूलाई ठुलोमा नराखेर सानोमा कहाँ राख्नु?
बस्नुहोस् बस्नुहोस्, के हुँदैन।
के रे के रे?
अनि त यस्तो राम्रो मान्छेहरूलाई ठुलोमा नराखेपछि त फेरि यो टिकटक पनि रुन्छ नि त, त्यो भएर राखेको।
हाम्रो नागिनी म्याम कम्ता दामी छैन बाबा।
सानोमा राख्नु।
ओ समोसा सम्धि।
सानोमा राख्नु है।
The doors भाइ नमस्ते नमस्ते फ्याफुल्ला।
सानोमा राख्नु न राज भाइ। धन्यवाद धन्यवाद।
सन्देश भाइ हो, राज भाइको भाइ सन्देश भाइ।
सम्धि नमस्कार है, सम्धि नमस्कार, सम्धि नमस्कार, सम्धि।
दिपक सर नमस्ते नमस्ते, Welcome.
कताबाट आज डोर्स भाइ आउनुभएछ हौ यता?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।